छैन सरकारले भन्न घिन र लाज लाग्दैन? जम्मा 27% बजेट, जम्मा बजेट खर्च गरेका छन् तपाईँको 28 करोड 16 लाख 58 हजार रुपियाँ खर्च गरेका छन् 1 अर्ब मध्ये। बाँकी पैसा फ्रिज भएर काठमाडौँ जान्छ। देश र जनताका लागि यत्र बजेट आइरहेको त्यो बजेटको कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? यदि कार्यान्वयन गर्ने क्षमा गर्न गइरहेको छौँ, कर्णालीको बेरुजोको कुरा गर्न गइरहेको छौँ। बेरुजो भनेको के हो कतिलाई थाहा नहुन सक्छ। तपाईँहरूले रगत र पसिना गरेर एक एक गरेर कर तिर्नुहुन्छ। तपाईँले यो मैले लगाएको यो खादामा पनि कर तिर्या हुन्छु, मैले लगाएको चप्पलमा पनि कर तिर्या हुन्छु, मैले लगाएको पैन्टमा पनि कर तिर्या हुन्छु। 70,000को मोटरसाइकललाई 3.5 लाख हाल्छु, यहाँ 2,30,000 सरकारलाई तिर्छु। अझ बाटामा गुडाएको 10,000 कर तिर्छु। त्यति मात्र पुग्दैन, होटलमा खाएको चाउमिनको बिलमा कर तिर्छु, घरका प्रत्येक कपडामा कर तिर्छु। त्यो करको पैसाले राज्यको विकासका लागि छुटाउनु पर्ने। तर यहाँ अचम्मको भएको छ, म तपाईँलाई देखाउन गइरहेको छु। 78,16,000 रुपियाँ। माननीय मुख्यमन्त्रीज्यू, तपाईँलाई म आग्रह गर्न चाहन्छु, यदि यो मेरो डाटा छ भने अहिले मुद्दा हाल्नुहोस् र यही मञ्चबाट मलाई गिरफ्तार गर्नुहोस्। म तपाईँका विरुद्धमा लड्नलाई तयार छु। किनभने 78,16,000 रुपियाँ रारा भ्रमण गराएर खर्चको प्रकृति र परिमाण र दरको यकिन नगरी खर्च गरिएको छ। यो पैसा कर्णालीका जनताको हो, महेन्द्र बहादुर शाहीको घरको क्याबिनेटको पैसा होइन। यसरी खर्च गर्न मिल्दैन। नम्बर दोस्रो कुरा, भूमि व्यवस्थापन तथा कृषि सहकारी मन्त्रालयबाट भेडा बाख्रा गोबर निर्माणलाई भनेर 22 लाख रुपियाँ खर्च गर्नुभएको छ। त्यो पैसा प्रत्येक पार्टीका कार्यकर्तालाई बाँडिएको छ। यो जनताको पैसा हो, यो पार्टीका कार्यकर्ताको होइन। यदि यो डाटा गलत छ भने मुद्दा हाल्नुहोस्, म मुद्दा भङ्न तयार छु। त्यस पछाडि अर्को दुध चिस्यान केन्द्रलाई 80 लाख रुपियाँ दिनुभएको छ। न त्यसको विवरण छ, न त्यो तपाईँको फाइदामूलक बिजनेस हो। यसरी जनताको पैसा हिनामिना र जहाँ पाए त्यहीँ बाँड्न मिल्दैन। मलेपाको 560 नम्बरको बुकमा तपाईँको लेखिएको छ। त्यस पछाडि म कुरा गर्छु तपाईँलाई, कर्णालीका सांसदको तलब बिचरा 45,000 रुपियाँ तपाईँको तलब छ, 15,000 घरभाडा लिन्छन्। प्रत्येक ठाउँमा जनताको करमाथि हालेमुहाली हुन्छ। अझ त्यसमाथि पनि पुग्दैन, उपसभामुख 50,000 प्लस 25,000 घरभाडा लिन्छन्, 50,000 प्लस 25,000 पर महिनाको घरभाडा लिन्छन्। त्यतिले पुग्दैन, मुख्यमन्त्री 60,970 को तपाईँको तलब लिन्छन्। यस्तो गरिब प्रदेशमा तपाईँको 2.5 करोडको गाडी चढ्छन् अनि जनता र देशका लागि सर्वहारा वर्ग भन्छन्। के यो साध्य छ? छैन भने तपाईँ किन चुप्प बस्नुहुन्छ? होइन भने केही बोल्नुहोस् र मान्छे बन्नुहोस्। यो थियो कर्णाली प्रदेशको। अब म सुर्खेतको गइरहेको छु, म छोटो सक्छु। सुर्खेतमा खुबै पत्रकार साथीहरू चिच्याउनु भयो, घाँटी सुकेका छन् साथीहरूका। यो डाटा निक्लेको एउटा पनि तपाईँको रङ छ भने तपाईँ मानहानिको केस ठोक्नुहोस्, त्यो केस लिन म तयार छु। सुर्खेतको अब स्थानीय तहमा भएको बेरुजोको कुरा गर्दैछौँ। तपाईँ ढल्नुहुन्छ, कृपया मन सम्हाल्नु होला। यति धेरै बेरुजो हुन्छ, यति धेरै पैसा आउँछ, तर भन्छन् जनतालाई एउटा पनि पैसा सरकारले दिएन अनि सरकारले विभेद गर भन्छन्। म स्थानीय तहमा पहिला वीरेन्द्रनगर नगरपालिका जहाँ अहिले कार्यक्रम भइरहेको छ, यसमा 17 करोड 83 लाख 16 हजारको बेरुजो छ, जो जनताले यदि सुन्यो भने पनि तपाईँको मूर्छा परेर ढल्छन्। यत्रो पैसा बेरुजो छ। त्यसै गरी भेरीगंगा नगरपालिकामा 9 करोड 14 लाख 96 हजार छ। तपाईँलाई थाहा होला, मलाई कहाँ पर्छ यो थाहा छैन। नगरपालिका भन्ने छ, यो कहाँ पर्छ तपाईँलाई थाहा होला। 2 करोड 43 लाख 82 हजार रुपियाँको बेरुजो छ। यत्रो पैसा जनताको हिनामिना हुन्छ भने घर आएर बजेट आएन भनेर कराउँछन्। त्यसपछि चौकुने गाउँपालिका छ सुर्खेतकै। चौकुने गाउँपालिकामा 4 करोड 22 लाख 89 हजारको बेरुजो छ। 4 करोड भनेको कति हो थाहा छ? यदि त्यो पैसा खर्च मात्र गर्ने हो भने त्यो गाउँपालिकाका प्रत्येक जनताका छोराछोरीको स्वास्थ्य पनि फ्रीमा गर्न सकिन्छ, शिक्षा पनि फ्रीमा गर्न सकिन्छ। तपाईँलाई बोर्डिङ बनाउनुको आवश्यकता हुँदैन। र त्यसै गरी बाराताल गाउँपालिकामा 4 करोड 33 लाख 6 हजार रुपियाँको बेरुजो छ बाराताल गाउँपालिकामा। र त्यसै गरी चिनगाउँ गाउँपालिकामा 24 लाख 18 हजारको बेरुजो छ। त्यसै गरी सिम्ता गाउँपालिकामा 2 करोड 95 हजारको छ। टोटल सुर्खेत जिल्लामा कति बेरुजो छ थाहा छ हजुरलाई? 44 करोड 99 लाख 68 हजार बेरुजो छ। यत्रो पैसा यदि जनताको भलाइका लागि खर्च गरिदिया भइदिया भए आज यो सिङ्गापुर बन्थ्यो। तपाईँकै जनप्रतिनिधि हुँ, तपाईँले रक्सी।
भोट हालेका मान्छे हुन्। तपाईँले आफ्नो छोरालाई जागिर गरिदिन्छ कि भनेर भोट हालेका मान्छे हुन्। अब पनि यो गर्नुभयो र अब पनि यस्तो गर्नुभयो भने पछाडि तपाईँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। म आग्रह गर्न चाहन्छु, भ्रष्टाचारी न आफ्नो पनि हुँदैन, अर्काको पनि हुँदैन। भ्रष्टाचारी जहिले पनि राष्ट्र देशको विरोधी हुन्छ। यसका विरुद्धमा एकजुट बन्नुहोस् र नागरिक बन्नुहोस्। यी लामा ठुला कुरा मैले गरिनँ, नागरिकता विधेयकका कुरा गरिनँ मैले यहाँ, किनभने कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नु हुँदैन होला। मैले मिडिया विधेयकको कुरा गरिनँ। पत्रकार साथीहरू हो, सरकार मिडिया विधेयक लागू गर्दैछ, ढुक्क हुनुहोस्। तपाईँ आज अदालतको न्यायाधीश पनि बन्नुहोस्। अझ त्यतिले पुग्दैन साथीहरू, तपाईँ क्राइम ब्युरोको इन्सपेक्टरमा तपाईँको आजबाट तपाईँको दरखास्त दिइहाल्नुहोस्, किनभने अब समाचार लेखेकै भरमा तपाईँले प्रुफ गर्नुपर्छ। समाचार लेखेकै भरमा अब तपाईँलाई 25,000 देखि 10 लाखको जरिवाना गरिन्छ। समाचार लेखेकै भरमा अब तपाईँलाई दिगो र क्षतिपूर्ति तिराइन्छ भने गणतन्त्र के यसैका लागि थियो? मलाई लाग्छ गणतन्त्र यसका लागि थिएन, तर आज यो भइरहेछ। र अर्को कुरा म गर्न गइरहेको छु सुर्खेतमा, यति ठुलो बेरुजो हुँदाखेरि, यति ठुलो रकम हिनामिना हुँदाखेरि न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न अरू कसैलाई थाहा छ। जहिले पनि हामी तपाईँको कराउने मात्र, जहिले पनि पार्टी पार्टी, तेरा पार्टी मेरा पार्टी, हाम्रो पार्टी तिम्रो पार्टी, कहिलेसम्म पार्टी पार्टी? यदि पार्टीको नेताले गलत गर्छ भने त्यसका विरुद्धमा बोल्न सक्नु नै जनताको इच्छा र चाहना र मानव जातिको सबभन्दा पहिलो कुरा हुन्छ। यदि त्यो बोल्न सक्नुहुन्न भने तपाईँ सबैले घाँस खाए हुन्छ, मैले पनि घाँस खाए हुन्छ, किनभने हामी मान्छे हुँदैनौँ। बोल्नुहोस्। 17 करोड बजेट आएको छ सिन्धुली गाउँपालिकामा, तपाईँको गुर्दाकोटमा आएको होला। त्यो बजेट भनेको के गर्छन् थाहा छ? सरकारले गाडी चढ्न दियो भनेर गाउँपालिका प्रमुख गाडी चढेर हिँडिदिन्छन्। चढेका छन् नि सबैले, मलाई भन्नुहोस्, प्रत्येक गाउँपालिका प्रमुखले गाडी चढेको छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा गाउँपालिका प्रमुखले एउटा मोटरसाइकल पनि चढ्न पाउँदैन भने त्यो भ्रष्टाचार हो, त्यो जनताको पैसा हो। जनताको पैसा त्यसरी हिनामिना गर्न पाउने अधिकार छैन। अब पनि बुझ्नुहुन्न भने सरकारले दिएको पैसा त्यो गाउँपालिका प्रमुख र त्यहाँको प्रशासकीय अधिकृतलाई होइन, त्यो पैसा त्यही गाउँपालिकाभित्र बसेका नागरिकलाई स्वास्थ्य, शिक्षा लगायत हरेक सुविधाका लागि हो। आज अगाडि इगर बुरुज स्कुल छ, देख्नु भएको छ? फी तिर्दै तपाईँको टाउकोबाट पसिना आउँछ। शिक्षा र स्वास्थ्यमा व्यापार हुन्छ। माया नर्सिङ होम छ अगाडि, हस्पिटलका सरकारी कर्मचारीले आएर हस्पिटल खोल्छन्, सरकारी स्कुलमा पढेका मान्छेले गएर विद्यालय खोल्छन्। अनि दिनभरि इन्डियामा हिङ्गा सिलाजु बेचेर आएको पैसाले बच्चा बच्चीको फिस तिर्दा कुरुक्क फर्केर रुँदै फेरि इन्डिया जानुपर्छ। कहीँ देख्नु भएको छ विश्वमा? इन्डिया र नेपाल हो, 2,33,500 भन्दा बढी वर्षमा कर पनि तिर, 70,000को मोटरसाइकललाई 3.5 लाख पनि हाल, खाना पिना हरेक ठाउँमा कर तिर। त्यो कर तिर्सेको न त स्वास्थ्य फ्री छ न त शिक्षा फ्री छ भने कर केका लागि तिर्नुहुन्छ? कर नतिर्नुहोस्, म आग्रह गर्छु। तपाईँले कर तिरेर मुख्यमन्त्रीलाई 2 करोडको प्राडो चढ्नलाई हो भने पछाडि तपाईँ कर तिर्नुहोस्, म केही भन्दैन। तपाईँले कर तिर्ने तपाईँको गाउँपालिकाको प्रमुखले 96 लाखको गाडी चढ्नलाई हो भने तपाईँ कर तिर्नुहोस्, म केही भन्दिनँ। तर राज्यका जनताले अब बुझ्न जरुरी छ। यो भोट रखी खाएर नहालिदिनु होला अब आउने चुनावमा। यो भोट तपाईँको छोरालाई जागिर दिन्छ भनेर नगर्नु होला। अघि मेरा मित्रले भन्नुभयो, पढ्नै केका लागि छ, बिचरा त्यो बाध्यता छ हामी कर्णालीवासीको, किनभने गरिबी यति धेरै छ कि छोराले 10 क्लास पढ्यो भने एसएलसी गर्यो भने जागिर खाला र मेरो घरको चुलो र दोहन गर्ला भन्ने छ। किनभने बच्चैदेखि गरिबी बनाउँदै आए, आज गरिबी बनाउँदैछन्। यसका निमित्त उठिदिनु होला, एउटा मान्छे बनेर जिउनु होला, मान्छे बस्नुहोस्, कृपया पशु नबन्नुहोस्। पशु भने चार खुट्टा हुन्छ, हामी मान्छेको दुई खुट्टा हुन्छ, दुई खुट्टाले हिँड्ने बन्नुहोस् र भ्रष्टाचारी र तपाईँको टोल टोलमा रहेको भ्रष्टाचारको एकछिन आवाज उठाउनुहोस्। आवाज उठाएपछि चोर भाग्छ, बुझ्नु भएको छ कि छैन? राति चोरको 10 जनाको गुरु आएर तपाईँको घर लुट्न थालेको छ भने एकजना मान्छे बिउजिएर चोर चोर भनेपछि 10 जना चोर भाग्छन्। हो, भ्रष्टाचारी पनि त्यस्तै चोर हुन्। तपाईँ उठ्नुभयो भने त्यो कुरा सम्भव सम्भव छ, राष्ट्र समृद्ध बन्छ, हाम्रो